वैशाख शुक्ल पूर्णिमाको अवसरमा अर्थात् वैशाख 17 गतेदेखि थबाङको शिरमा रहेको जलजलामा गामालेक बराह पूजा हुँदै थियो। जलजला एक प्रसिद्ध धार्मिक पर्यटन स्थल पनि हो। त्यसकारण विभिन्न ठाउँबाट धर्मावलम्बीहरू तथा पर्यटकहरूको आगमन हुँदै थियो। दक्षिण बङ्गालको मौसमीको रापतापले जलजलाको शिरलाई पनि छोइसकेको थियो अनि हावाको मन्द झोकसँगै मडारिएर आएको बादलले रिमझिम वर्षा पनि वर्षायो। अनेकौं सपनाहरू सजाउन गामालेकका बराहलाई साँची राखेर आफ्नो मनोकामना पूरा गर्ने भाकल राख्न रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 5बाट लु 1 ज 4167 नम्बरको जीपले धार्मिक यात्रुहरू बोकेर रोल्पा थबाङको जलजलातिर गइरहेको थियो। गामालेकका बराहको दर्शन गर्न हिँडेका दर्शनार्थीहरूको गाडी नयाँ कच्ची र चिप्लो सडक बाटो हुँदै जलजलाको यात्रा गर्न उकालो चढ्दै थियो। यस्तो लाग्छ त्यहाँ विकासले विनाश बोकेर ल्याएको छ। प्रकृतिले विकटताको वरदान दिएको भिरालो ठाउँ, जहाँ अवैज्ञानिक, अव्यवस्थित र साँगुरा अनि अप्ठ्यारो सडक छ। मानौ कि तिनै दर्शनार्थीहरूलाई धराप थापेर स्ल्याबको सडकले पर्खिरहेको थियो। घडीमा दिउँसोको करिब 2 बजेर 40 मिनेट पुग्दै थियो। 21 जना यात्रु बोकेर सवार रहेको जीप थबाङ गाउँपालिका 1मा रहेको स्ल्याब भन्ने ठाउँमा छाँगो पहरा कोपेर बनाएको साँगुरो अनि अप्ठ्यारो बाटोमा आइपुग्यो। बाटो उकालो र केही घुम्टी अनि चिप्लो पनि थियो। क्षमताभन्दा बढी यात्रु बोकेको गाडी चिप्लो र अप्ठ्यारोका कारण ब्याक हुँदा भित्तोमा ठोकिएर छाँगाबाट खस्यो। खस्दै गर्दा छतमा रहेका दुईजना मध्ये समीर कामीले रुखको जरा समाएर बाँचे। गाडीको छतमा बसेका अर्को व्यक्तिलाई गाडीले भिरमा कुल्चिँदै खस्यो। करिब 800 मिटर तल खस्यो। चालकसहित जीपमा सवार 20 जना यात्रुहरू घटनास्थलमै देहावसान भए। भाग्यले बाँचेका समीरले आफ्नो आमा र भिनाजुलाई गुमाए। यसरी राज्यको अव्यवस्थित र असुरक्षित प्रणाली तथा भौतिक पूर्वाधार निर्माणमा देखिएको अवैज्ञानिक कच्चोपनले आज देशका थुप्रै मानिसहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ, असीमित सपनाहरू टुटाउनु परेको छ। त्यसकारण यसो भन्दा फरक नपर्ला कि विकट बस्तीमा विकासले विनाश बोकेर ल्यायो, विनाशले धेरै मानिसहरूको ज्यान लियो। दर्शकवृन्द, थबाङको जलजला जाँदै गर्दा दुर्घटनामा परेकाहरूको पहिचान खुलिसकेको छ। मृत्यु हुनेहरूमा रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय गोरख विक, 52 वर्षकी तिलकुमारी बुढाथोकी, 28 वर्षका युवा विसी, 10।